यो त एउटा क्रान्ति भयो, बुझ्नु भएन? क्रान्ति भयो त सरसर्ती मान्छेले हेर्दा केही पनि भएन। मान्छेहरूको ज्यान गयो, बच्चाहरूको ज्यान गयो, 100-150 जनालाई गोली लागिरहेको छ, आजसम्म 74 जना त्यो मान्छे पुगिसक्यो होइन।
गोली त तपाईँको सयौँको सङ्ख्यामा पाँच।
सुन्नु न, अब कतिको 500 जनालाई गोली लागेको छ भन्छ, बुझ्नु भएन कि? घाइते 1100 जना छ भन्छ, संरचनाहरू जले, भन्नु भएन कि? अहिलेसम्म देख्दा हेर्नुहोस्, अहिलेसम्म देख्दा के भयो त भने सुशीलाजी के गर्नुभयो त प्रधानमन्त्री हुनुभयो, ओली गयो, ओलीले गर्नुपर्ने मध्यावधि सुशीलाले गरेन।
हजुर।
अहिले हेर त्यति मात्रै हेर्नुहोस्, त्यति मात्रै, त्यहाँभन्दा केही पनि छैन।
कुरा त्यति मात्रै।
तर वास्तवमा कुरा के छ भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ जुन क्रान्ति पछाडि आउनुपर्ने गभर्मेन्ट यो होइन, भन्नु भएन कि? त्यस कारणले चाहिँ उही टाउको उठाएछन्, उही पुराना ती लुटाहरू, ती फटाहरू आज के त भने त्यो जेलमा बसिरहनु सक्नु पर्थ्यो। पहिलो काम त के हुन्थ्यो भनेदेखि चाहिँ नि खोइ के हो मैले कुरा नबुझेँ कि राजनीति गर्नेले कुरा बुझेन। हेर्नुहोस् के भयो कुनै यत्रो मौकै दिनु हुँदैन तिनीहरूलाई। अब अहिले आएर यिनीहरूको दिनै हुँदैन।
ए यत्रो मौका उनीहरूलाई दिनै हुन्थेन।
कुनै पनि क्रान्तिमा के त भने क्रान्ति असफल पारेर नेता जनतामाथि गोली हान्नेहरूलाई तिनीहरूलाई के गर्नुहुन्छ, घिसारेर जेलभित्र हालिदिइहाल्नुपर्छ हेर्नुहोस् है। र आज आएर यिनका दलालहरू ठुल्ठुला कुरा गरिरहेका छन्। अब यिनका कार्यकर्ता होइन, ती सबै दलाल हुन् र भेस्टेड दलाल हुन् तिनीहरू। र त्यसमा हिजो पनि एउटा ग्रुप चाहिने एउटा भक्तपुरतिरको नेता हुँ भन्ने ओलीलाई जिन्दाबाद भन्दै थियो है। अनि भइसकेपछि मैले भन्ठाने धिक्कारहरू गयो, उसको अघिल्तिर कतिजना थिए त्यहाँ मान्छे उभिराखेका थिए, मलाई धिक्कार त्यो मान्छेपछि दया लाग्यो। जसले किनभने जसले यत्रो के त भनेदेखि चाहिँ उसको छोरा त मरेन नि, त्यो छोरा मरेनले के भन्यो होला भने त मुर्दाबाद भन्नु पर्नेलाई जिन्दाबाद भनेर चाहिने अझै पनि के त भने हामी गरी देखाउँछौँ, के गरी त देखाइयो नि, देश बर्बाद गर्यो, पैसा के त भनेदेखि चाहिँ नि पैसा जसको घर आएर कोठा भरिभरि पैसा छ भन्नु भने अझै पनि के त भने यिनीहरू टाउको उठाइराखेका छन् र यिनीहरू षड्यन्त्र गर्नलाई माहिर छन् हेर्नु।
यति छु।
र त्यस कारणले मैले भनेको मतलब के त भने मैले कुरा बुझिनँ होइन, भएकै छैन।
जसको साथ लिनुपर्ने हो।
कुरा के भयो भन्नुहुन्छ भने अब एक त के छ भन्नुहुन्छ भने संविधान उही छ, संविधान उही छ। एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ नि सुशीला कार्कीजीले शपथ लिनुभयो, त्यो शपथ रामचन्द्र पौडेलले दिनै मिल्दैन, दिनै मिल्दैन। किन मिल्दैन? त्यो इलिगल भइसक्यो। किन इलिगल भइसक्यो भनेदेखि चाहिँ नि यही संविधान बचेसम्म यो संविधानको परिकल्पना के हो त भनेदेखि चाहिँ नि प्रधानमन्त्री हुनको लागि पहिला कुरा के त सदनको सदस्य हुनुपर्छ, सङ्घीय चाहिँ नि यो संविधान संसदको सदस्य हुनुपर्छ।
यो संविधान हो त।
संसदको सदस्य भइसक्दाखेरि अनि त्यसपछि संसदीय दलको नेता हुनुपर्छ। सुशीलाजी त संसदीय दलको नेता पनि होइन, प्रतिनिधि सभाको सदस्य पनि होइन। अनि संसदीय दलको नेतालाई सदनले अनुमोदन गरिसकेपछि
हजुर,
अनि त्यसपछि के अरे सुन्नुहोस् न, फेरि मैले भन्दैछु पुरानो प्रक्रिया त्यही त भने पुरानो प्रक्रिया अनुसार भन्छु कि अनि त्यसै मन्त्री परिषदको चाहिँ नि सिफारिस गरेपछि अनि राष्ट्रपतिले के गर्ने शपथ खुवाउने हो।
त्यो त पुरानो प्रक्रिया हो। हजुर,
अनि र त्यसको अब यहाँ के हो त भन्नुहुन्छ भने संविधान त्यही छ, सदन पनि के त भनेदेखि चाहिँ पहिला चाहिँ उनी भइराखेको चाहिँ प्रधानमन्त्रीले सदन विघटन गर्न पाउने हो, त्यही पनि त्यो संविधानमा छैन हेर्नुहोस्। र सदन विघटन के भएको छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि उहाँ प्रधानमन्त्री नियुक्ति भइसकेपछि सदन विघटन भएको छ हेर्नुहोस्। एक प्रकारले भन्यो सदन विघटन भइसकेपछि सबै उनीहरूले पास गरे ऐन कानुनहरू पनि खतम हुनुपर्ने, त्यसमा अपर हाउस यथावत छ। अब उहाँ अपर हाउसको सभापति गरमा भेटघाट सुशीला कार्कीलाई के छ भनिराखेको छ। अनि यहाँ नाटक के भइरहेछ भने चाहिँ फागुन 21 चुनाव गर्छु, के हुने यहाँ चुनाव गर्दा के मतलब आउँछ भन्नुहोस् त? चुनाव त के त भनेदेखि चाहिँ यहाँ देश बर्बाद केले गर्यो? सङ्घीयताले बर्बाद गर्यो, सङ्घीयता खारेजी गर्नु छ, सङ्घीयता खारेजी गर्छ। अब
संहिता खारेजीको पक्षमा खासै
होइन नि, तपाईँ के त खासै हो र माहौल लिने हो र भने क्रान्ति पछिको गभर्मेन्टले बोल्ड निर्णय गर्ने।
त्यो त पहलै गरेको छैन।
पहिलो कुरा त के त भनेदेखि चाहिँ त्यसलाई फ्यालिदिइहाल्ने, त्यो होइन किन्तु परन्तु केही पनि सोच्ने होइन।
किन्तु परन्तु केही सोच्ने होइन।
र त्यो बेला आएको अन्तरिम the most powerful government हुन्छ। तर के त भनेदेखि चाहिँ नि मैले कुरा बुझेँ,
क्रान्तिले फालेको व्यवस्थामा राष्ट्रपतिसँग वार्तामा किन बस्नु पर्यो त?
बस्नै पर्दैन, राष्ट्रपतिसँग बस्नै पर्दैन। र त्यस कारण ऊ राष्ट्रपतिले त्यो दिनै मिल्दैन। कहाँ हुनुहुन्छ राष्ट्रपति अब होइन? त्यो त के त भने सदनबाट चाहिँ पारित गरेको मान्छेलाई मन्त्री परिषदले, त्यही सदनको मन्त्री परिषदले चाहिँ नि अनुमोदन गरिसके उहाँले गर्ने के त भने अनि शपथ खुवाउनु जाने हो।
बुझ्नु भएन? त्यसपछि सब त्यो उसले शपथ गरिया चाहिँ नि प्रधानमन्त्रीले, अनि फेरि हाउस विघटन गरिएछ। हाउस विघटन गर्नलाई सुशीलाजी के हुनुहुन्न त, त्यो उसको चाहिँ के त सदस्य हुनुहुन्न उहाँ।
त्यो त उहाँ आफै पहिले पूर्व प्रधान न्यायाधीश भएको मान्छे, यति कानुन पनि बुझ्नु भएको थिएन,
होइन, अब उहाँले अब हेर्नु, त्यस कारणले एउटा कुरा के एउटा क्रान्ति चाहिँ भयो भन्नु भएन। मैले फेरि नकारात्मक सुशीलाजीलाई भने होइन, सिज क्यापेबल लेडी, त्यसको केही तपाईँ हामीले सबैले सहयोग गर्नुपर्छ। जुन अहिले जाइरहनु भएको छ, जहाँ पनि चुनाव गर्छु, चुनाव के भने त्यो किन चुनाव गर्ने, यही फटाहरूलाई उ गर्नलाई दिने, टाउको उठाउनु दिने। पहिला त के त भने यिनीहरूलाई बाहिर निस्किनै दिनु हुँदैन, यिनीहरू झ्याप्रा झुप्रोभित्र हालिदिइसकेपछि होइन बाहिर निस्क्यो।
तर बाहिर निक्लिन थाले। शहीदको
हेर्नु, यो बाहिर निस्किया त यिनीहरू के भन्छ भने गोली हान्नुभन्दा पहिला पुलिसले के गर्छ थाहा छ, ल तपाईँहरू भाग्नुहोस् भन्छ कि, अनि भाग्नुहोस् भनेपछि अनि गोली चलाउँछ कि, अनि भन्न खोजेको के छ भने भाग्न आँट्यो भने गोली हाले भन्नु भएन कि। यिनीहरूलाई त हेर्नुहोस्, अब यिनीहरू डेरा जाने बेला हेर्नु न, बाजा पहिले त बाजा बजाउँथ्यो, बाजा बजाउँदो रहेछ कि ओलीजी डेरा पर्दा, शेरबहादुर डेरा पर्दा, अझै पनि हाम्रै शेरबहादुर चाहिन्छ सभापति भने महादलाल चरित्रहीन र त्यस्तोलाई चाहिँ जेल हाल्नुपर्छ। त्यो के त भनेदेखि चाहिँ मतियारा हो त्यो, अब त्यो कार्यकर्ता होइन। भन्नु भएन कि हाम्रै शेरबहादुर चाहिन्छ, हाम्रै शेरबहादुर चाहिन्छ।
जनताले त्यसरी
हेर्नु, 3 कोठा पैसा छ, त्यत्रो गहना छ, अरबौँ अरबौँ खरबौँ रुपियाँ लगेर जम्मा गरेको छ, बुझ्नु भएन कि। यी दलाललाई ती कार्यकर्ता यदि यिनले मार्नुपर्छ, धन्न बच्यो इन्डियामा मारिदिन्थ्यो हेर्नु चाहिँदैन नि। अझै पनि के त भने होइन शेरबहादुरै के त चाहिन्छ। कतिसम्म दलाली, कतिसम्म तल्लो स्तर हेर्नुहोस्। हिजो एउटा त नारा लाउँदै थियो केपी ओली जिन्दाबाद भनेर, ल केपी कहाँ भेट डलर भेट्यो कि त्यो पैसा होइन, बुझ्नु भएन कि।
राष्ट्रवादी केपी ओलीको घरमा कहाँ पैसा भेटियो भन्दै थिए त।
के के भेट्यो, के के सुनको हात्ती भेट्यो भन्नु भने
अनि उनलाई यो थाहा छैन कम्बोडियाको फाइल खोल्यो भने भेटिन्छ, गिरिबन्धुको फाइल खोल्यो भने भेटिन्छ।
भेटिन्छ। अब त्यस कारणले अब यो सबै के त भने यिनीहरू के त भने अहिले बिउतिया छ। अनि संविधान के गर्ने त चाहिँ दिवस मनाउने, अनि त्यसपछि काङ्ग्रेसको उपसभापतिजी भन्दै हुनुहुन्छ के त भनेदेखि चाहिँ सबै 75 जिल्लामा सर्कुलर गर्नुपर्छ, हात हातमा संविधान लिएर के त केही पनि रहेको छैन।
संविधान रह्यो अब यो यत्रो क्रान्तिपछि देशमा
त्यस कारणले चाहिँ संविधान दिवसहरू मनाउँदा अब उहाँहरूले आफ्नो काल आफै निम्त्याउनु भएको छ। उहाँहरू अनुहार देखाउनै हुँदैन। अब यो त के त यो
भने अर्थ जे हिजो भयो त्यो टेलर थियो, अब अझ यिनीहरूले यसरी शिर उठाउन थाल्यो भने फिल्म सुरु हुन्छ, रियल फिल्म सुरु हुन्छ।
होइन, अब यो अब रियल फिल्म सुरु हुन्छ, बुझ्नु भएन कि। अब रियल फिल्म सुरु हुन्छ, त्यो टेलर थियो, त्यो त के पनि भएको छैन। कस्तो कुरा, त्यो शहीदको रगतले उ गर्दैन। तिनका बाबुआमाले ती बच्चा स्कुल पढ्नेका बच्चालाई बर्बरता हिसाबले गोली चलाउने, निधारमा हान्ने, छातीमा हान्ने, स्पट डेथ गराइदिने, त्यस्तो अवस्थामा के त भन्ने चाहिँ यिनीहरू के त अझै टाउको उठाएर यिनलाई संविधानको माया छ, किन संविधानको माया छ भनेदेखि चाहिँ नि त्यही होइन, त्यही संविधानमा लुट्न पाए नि त, त्यही संविधानमा टेकेर के गर्नु पाए, गोली हान्न पाए, त्यही संविधानमा टेकेर भद्रगोल गर्न आए।
त्यही त वीर
त्यस कारणले दुष्टको चाहिँ बुद्धि सप्रन्न, दुष्टको बुद्धि जस्तै युक्ति गरे पनि सोझिन्न स्वानको पोछर नलीको पालोमा थुनी भनेको छ कि। त्यस कारण यो ओली भनेको चाहिँ यो जनावर, यो वाहियात, यो चाहिँ के त भने फोरी, र यसले चाहिँ यसलाई दम्म यसको, त्यसले गर्नाले गर्दा यसले के सोच्यो भनेदेखि चाहिँ यिनीहरूले यदि यिनीहरूको बुद्धि थियो भने जब राजा ज्ञानेन्द्रको स्वागत चाहिँ एयरपोर्टबाट निर्मल श्रीवास्तवको स्वागत देखिसकेपछि यिनीहरूले विचार गर्न पर्थ्यो।
त्यतिखेरै उनीहरूले नै राजालाई चाहिँ तपाईँको सर्लक्क विराजमान गराउनु भयो।
हो, विचार होइन भन्दा पनि विचार गर्नु पर्छ। त्यसपछि यिनीहरूले के गर्छ, 3 कुनिया घटना जुन घटायो, मैले भनेको थिएँ के त भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो घटना जुन घटायो, उनीहरूले गोली हान्यो, दुनियाँले गर्यो, हामीलाई तपाईँलाई जेल हाल्यो, मलाई जेल हाल्यो, हामीलाई हतकडी लायो। मैले त मेरो हातमा जुन दिन हतकडी परेको थियो, सुन्नु न, मेरो हातमा जुन दिन हतकडी मैले अब गणतन्त्र अन्त्य भयो भनिदिएको थिएँ।
भदौ 23 पनि त्यही त गर्न खोजेको थिए यिनीहरूले।
जब नियत्ता जनतालाई गोली हाने जसको रगत चाहिँ के त भने जमिनमा पर्यो, अब क्रान्ति सफल भयो मनोजजी भनेर तपाईँलाई भनेको थिएँ मैले, भन्दा भएन कि। अब यसलाई के भयो, त्यही भयो हेर्ने दम्म, अनि भोलिपल्ट कर्फ्यू लगाइदियो, अनि त्यसपछि यो जुन मेन मान्छेलाई भगाइदियो, फरार भयो भने स्पट आउट साइड भनिदियो, होइन सर्ट आउट साइड भनिदियो। अनि गरिसकेपछि कुरा के त्यही दबाउँछु भनेर यसलाई के त दशा लाग्यो। दशा लाग्यो।
दसैँलाई
तपाईँ हेर्नुहोस् त्यो अन्तिम दिनको त्यो 23 गते पछिको मन्त्री परिषदमा उसको दम्ब ओलीको बेलुकाको मन्त्री परिषदमा त्यहाँ हिँडेको थियो, उ त्यो पत्रिका हेर्नुहोस् न।
बेलुका मन्त्री परिषदको म त झनै दम्ब। मन्त्री परिषद तपाईँको त्यो मिटिङ सकिसकेपछि आफ्ना कार्यकर्ताहरू बोलाएर, युवा सङ्घहरू बोलाएर
होइन, त्यसपछि उसले के गरेर सिडिओलाई के त ठोक के त सक्दो कारवाही गर्ने उसले भन्दा होइन त्यही 23 गते, अब त्यही 23 गते, त्यही 23 गतेको उसको चाहिने के त भनेदेखि चाहिँ चैत 15 गतेको घटना उसले दोहोऱ्याएको, अनि उसैले गोली हान्ने, उसैले मान्छे मार्ने, अनि त्यो उसैलाई त्यो आयोजकलाई मुद्दा लगाइदिने।
आफ्नै कार्यकर्तालाई पनि ठोक बनाएर रहेछन्। यस्तो कुरा आउनु थाल्यो।
तपाईँ 70 दिन बस्नुभयो, कति दिन बसी दुनियाँ भयो नि त। अनि उसले त्यही थ्योरी अपनायो, त्यही थ्योरी उसले अपनाएर अनि के ऊ फस्यो।
त्यही त मैले अलिकति प्रश्न।
किन फस्यो भनेदेखि चाहिँ भोलिपल्ट अघिल्लो दिन गोली हानेर मारिदिन्छु, भोलिपल्ट अनि के कर्फ्यू लगाइदिन्छु, अनि कर्फ्यू लगाइसकेपछि कसले के गर्छ, मसँग बन्दुक छ, कम्युनिस्टको बुद्धि हुँदैन भन्ने कुरा। अनि कम्युनिस्टले जहिले ऊ थ्योरी नै त्यही छ, political power goes on barrel of gun fire भन्छ कि बन्दुकको मोरीबाट के निस्किन्छ त राजनीति निस्किन्छ भन्ने कम्युनिस्ट। अनि फस्यो हेर्नुहोस्, अनि फस्यो, नराम्रो फस्यो भन्नु भएन। यो मान्छेलाई चाहिँ के त यो मान्छे होइन रहेछ, यो मान्छे होइन, यो कुकुर रहेछ, गधा रहेछ यो।
जो मान्छे हो हत्तपत्त कम्युनिस्ट हुँदैन रे। सुन्नु न खेम्बा सर, जो मान्छे हो त्यो कहिले कम्युनिस्ट हुँदैन रे, जो कम्युनिस्ट भएर त्यो कहिले मान्छे बन्दैन रे।
अनि दार्शनिकले भनेको छ एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन। र त्यसपछि यसलाई के त दम्ब हेर्नुहोस्, यसलाई ठुलो दम्ब, अनि घुस खाने, अनि घुस खान दिन्न, गर्न दिन्न भन्ने, अनि जम्मै जग्गा जति दर्ता गर्ने, अनि त्यसपछि यसले गर्नसम्म गर्यो हेर्नुहोस्, त्यो पाप गराएको हो।
त्यत्रो मैले अलिकति कुरा काटेँ यहाँको, अलिकति त्यत्रो शहीदहरूको रगत सुकेकै छैन, 74 जना त लिस्ट नै आइसक्यो, लास उठेकै छैन, त्यो सन्नाटा त्यो परिवारका म त्यो पीडा सकेकै छैन,
अब गरिसकेपछि होइन त्यस्तो त खान्छ त्यसले।
तर दलको झन्डा उठाएर लास, शहीदको रगत सुकेको छैन, लास उठेको छैन, पार्टीको झन्डा उठाउने जो जमर्को गर्न थाल्यो,
अनि त्यो जुलुस होइन, अब त्यो हेर्दै जानु नि त, अब हेर्दै जानु, जब न्यु खोज्छ नि काल खोज्छ नि, त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा भने त्यो ज्यानमारा हो। त्यसरी के त नेता विद्यार्थीमाथि गोली हानेर अनि
धम्की दिन थालिसक्यो जेएनजेका युवाहरूलाई। हिजो सुदन गुरुङलाई दिनभरि लखेटेका छन् अरे।
होइन होइन भनिसक्यो त्यो उसले, त्यो त झिल्का निस्केको थियो, आयो गयो, त्यसलाई दशा लाग्यो, भदौमा गोरु आँखा फुटिया गोरु जहिले हरियो देख्छ कि झिल्का थियो अरे हिजो महामहिम महेश बस्नेतजीले उहाँको च्यासलमा भाषण गरिसक्नुभयो। त्यो जेएनजी भन्छ झिल्का थियो गइसक्यो, बिजुली चम्किया जस्तो हो अरे, उसले चम्काउँछ अरे अब बिजुली। त्यस कारणले कुरा के छ भने दशा लागेको छ, जब चाहिँ नि तपाईँको गिद्धको मरण आएपछि सहरतिर भएको छ कि यत्रो उल्का आतङ्क मचाउने, यत्रो म्यासेकार गर्ने, अनि गर्दा यिनका कार्यकर्ताले जलाएको छ तपाईँको सबै चिजहरू, जिएनजीले जलाएको होइन, यिनीहरूले जलाएको।
सबै जलाएकै यिनीहरू रहेछ धेरै जसो।
र
काङ्ग्रेसी नेताको घर कम्युनिस्टले जलाउने, कम्युनिस्ट नेताको घर काङ्ग्रेसले जलाउने, उसले माओवादीको जलाउने, घुसपेटी भएर यति धेरै विध्वंस मचाएर रहेछ।
त्यस हो घुसपैठ मेन त रासोपाका कार्यकर्ता, अनि त्यसपछि माओवादीको कार्यकर्ता सब यिनीहरूका छन्। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा अहिले पनि के त भने अब यिनीहरू टाउको उठाएका छन्। र त्यस कारण यो टेलर हो, हेर्नुहोस् यहाँ ठुलो भयङ्कर यहाँ के त भने उथल पुथल हुन्छ हुन्छ।
अझै हुन्छ।
किन हुन्छ? मैले भनेको थिएँ नि, राजनीति 10 स्केलको भूकम्प जान्छ भनेको थिएँ नि, गयो नि, भूकम्प गयो नि, यो धेरै दिन टिक्दैन बाबा, यो समुद्रमा आँधी आउनु पर्ने शान्ति भयो भन्ने थिएँ नि तपाईँहरूलाई नि। त्यस कारण भयो, हुनु थियो भयो। र त्यस कारण अझै पनि यिनीहरू के छ त भने जुन अन्तरिम गभर्मेन्टले जुन गर्नुपर्ने काम गरेको छैन हेर्नु।
त्यो त के हो त गर्नुपर्ने काम?
अब यिनीहरूले
यहाँ जस्तो विज्ञहरूले सुझाव त दिनु पऱ्यो नि।
होइन यहाँ चुनाव भन्ने नि के को चुनाव भने चुनाव गर्न वातावरण छ। एक त चुनाव गर्नलाई के त भनेदेखि चाहिँ पुरा फेर्नु परेन, एक त संविधानै अन्तरिम सन्धिमा संविधान बनाउनु पर्यो।
त्यो त विध्वंसै मचायो।
त्यस कारणले अबको परिप्रेक्ष्यमा अहिले होइन नेपाल ध्वस्त भएको छ भन्नुभयो भने त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अब आउने सरकारले पनि भन्नुभयो नि कि एउटा यसै गरी चाहिँ नि एक्लै हिँड्छु भन्यो भने र जुन संस्था हो राज संस्थालाई सँगै लिएर हिँडेन भने है, नेपाल आर्मीलाई सँगै लिएर हिँडेन भने यो दुर्गति हुँदो रहेछ भन्ने कुरा देख्यो नि, राजा बिनाको देश कस्तो हुँदो रहेछ भन्ने कुरा देख्यो नि।
263 वटा सरकारी कार्यालय त पूर्ण रूपले ध्वस्त भएको रहेछ। त्यही त राजा बिनाको यी नेताहरू हिँड्दाखेरि के भयो अभिगत भयो त्यो पनि त देखेँ।
यो हकिकत पनि भयो हेर्नु चाहिने। अझ नेपालीले त धैर्यता गर्यो भन्नुभयो, इन्डियनले भए शेर्पालाई मारिदिन्थ्यो हेर्नुहोस्, बुझ्नु भएन कि भेटिकनमा पनि छोड्यो। त्यस कारणले होइन मैले भौतिक कारवाही गर्नु हुँदैन, मैले खुसी मनाएको होइन, तर कुरा के छ भनेदेखि चाहिँ कुनै पनि तानाशाहले के सोच्दैन भन्नुहुन्छ भने जब तानाशाह भन्छ नि त्यसले के सोच्दैन भने म चारैतिर सेफ छु, चारैतिरबाट सेफ छु, त्यस कारण मेरो चारैतिर मेरो चाहिँ गार्डै गार्ड छन्, मलाई गार्ड गरिराखेको छ भन्ने भ्रम हुन्छ हेर्नुहोस्। त्यसै गरी धेरै भ्रम पार्दा पार्दा इन्दिरा गान्धीको डेथ भयो नि, आफ्नै गाडीले हाने होइन। र त्यहाँ शेरबहादुरज्यू के भयो त भन्दाखेरि चाहिँ त्यो दुर्गति देखियो हेर्नु, देखिसकेपछि त्यो दुर्गति देख्नुभन्दा यिनीहरूले आत्महत्या गरे हुन्छ हेर्नुहोस्, हिटलरले आत्महत्या गरेको छ नि। अब अझै पनि यिनीहरू जनताको सामु जान्छु, अझै पनि भोट माग्छु भन्नु के त भने यिनीहरूलाई त के गर्नु दिनु हुँदैन भने अब चाहिँ उनीहरूले एकटिक निर्णय, यिनीहरू सर्टेन होइन, यिनीहरू सर्टेन पिपुल जो त्यो सत्ता बसिसकेहरूलाई त चुनावै उठ्न दिनु हुँदैन, फौजदारी केस लगाएर के त यी सबै मतेरा सबै मतेरा हुन्।
निर्णय चाहिँ जस्तै निर्णयमा जो मन्त्री
त्यस कारण यी मतेराहरू
चुनावी तयारीमा जान प्रचण्डले निर्देशन दिइसके।
होइन होइन, त्यो दिइहाल्नुहुन्छ नि उहाँले, अब हेर्दै जानु होला नि त। अब
चुनावी तयारीमा जानुपर्ने हो कि प्रचण्ड जेल जानुपर्ने हो?
प्रचण्ड जेल जानुहुन्छ, त्यसमा फरकै पर्दैन है। तपाईँकै उसमा आइराखेको छ नि होइन, लिस्टमा बोर्डरमा प्रचण्डजी, ऊजी, फलानुजी देखिए।
त्यो त विदेशी सुरक्षा निकायले खोज्न थाले यिनीहरू भागेर आउन सक्छ।
होइन होइन, बोर्डरमा जब यो आयो भने समात्नु भनेर नि। त्यस कारणले के हुन्छ भनेदेखि चाहिँ नि हिजोसम्म के ऊ राष्ट्रियवादी थिइन्, हामीलाई अराष्ट्रियवादी भन्थ्यो, आज ती अराष्ट्रवादी भन्थेँ नि मैले बारम्बार। जब यी सरकारी लुगा लाएर देश लुट्ने के हुन्छ भने ती अराष्ट्रवादी हुन्। त्यस कारण हामी राष्ट्रवादी हुन्, हामी देशभक्त थियौँ, ड्रिम्स कम्स ट्रु, साँचो। त्यस कारणले साँचोलाई के हुन्छ, हामीले तपाईँहरू दुःख पायौँ भन्नु, हातमा हतगडी लाग्यो त्यत्रो दिन के त भनेदेखि त पुलिस कस्टडीमा बस्यो, तर सत्यमेव जयते, सत्यको जित त भयो हेर्नुहोस्। अब आज आएर त्यो हटगडी के गर्नुपर्छ, ओलीले लाउनुपर्छ। अब भन्नु ओलीले लाउने हो नि, के कानुन सोझै हटगडी ठोक्दै हुन्छ।
ओलीलाई कुन काण्डमा, जस्तै अहिलेको गृहमन्त्री ओम अर्याल
ए बाबु, सर्वहाराको नेता त्यो कुनै पनि कानुन कम हुँदैन उसलाई, भन्नु यिनीहरूलाई
के के काण्ड लाउने? ल के काण्ड के के लान्छ? भनेपछि यी जुन 74 जना वीरगति प्राप्त गरेछन् यिनीहरूको हत्या आरोपमा पनि लाउन सकिन्छ?
सबै लाउनु, हल्ला गोली हान्ने ऊ, अनि कसले लाउनु त? अनि यो ज्यानमारा हो नि, हामीलाई बेकारमा कानुन लगाइँदैन। तपाईँको राज्य विरुद्धको अपराध भन्ने पूर्ति दिए होइन तपाईँलाई मलाई। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि अब
अनि होइन, अहिलेको गृहमन्त्री पनि त ओम अर्यालले नै गिरिबन्धुको फाइल तयार गरेको, गिरिबन्धु टी स्टेटको 10,000 करोडको कुरा पनि उनले नै बाहिर ल्याएको, त्यसैले त बालेन उनी विरुद्ध जाइ लागेको थिए।
होइन त्यस होइन तयार गरेर भएन नि। अब ठाउँमा आएपछि त यिनीहरू टाउको ठाउँ नै दिनु हुँदैन। त्यो देशद्रोही हुनु भने देशद्रोही भने यिनीहरू।
भने त्यो किन ढिलो गरेको? जेल हालिसक्नु पर्थ्यो,
अब त्यो चाहिँ खोइ मलाई थाहा छैन यार, जे यिनलाई त च्यापचुप त्यो पनि त्यो के त भने ऊ बेलामा त त्यो चाहिँ सङ्कटकालमा स्याट्टै मुखमा कालो लगाइदिन्थ्यो नि, त्यस्तो लाएर भित्र हाल्नुपर्छ भन्नु भएन कि।
जेल हालिसक्नु पर्थ्यो अहिलेसम्म।
यस्तो अन्याय ढिलो भयो नि, यस्तो अन्याय चलखेल गर्दैछ नि।
ढिलो भइसक्यो, त्यसैले यिनीहरू अहिले चलखेल गर्दैछन्।
अब त्यही संविधान, अनि चाहिँ नि हाम्रो राष्ट्रपतिजी, अब जस्तो राष्ट्रपतिजी मैले जुक्तिले बचाएँ, जुक्तिले मैले संविधान पनि बचाएँ, सधैँ भने उहाँ वक्तव्यतिर हिँड्नु भएको छ, उहाँको के दुर्गति हुन्छ हेर्नु त।
राष्ट्रपति चाहिँ चोखो हुनुहुन्छ, तपाईँ त लामो समय।
होइन होइन, उहाँलाई त के गरे सुन्नु न, उहाँ त के हो भनेदेखि दसैँमा हामीले बोको काट्नुभन्दा पहिला सिँगार्छौँ नि, अनि वचन सचन पारेर अनि पण्डितले घातैसी भनेपछि अनि के त हाने जस्तो उहाँ पनि त्यही हो। उहाँ मूर्ख नभए उहाँ के गर्न जान्छ, अनाधिकृत मान्छेले शपथ गराउन जाने हुँदैन।
ए उहाँ अहिले यो परिवर्तनपछि उहाँ अनाधिकृत हो।
अनाधिकृतै हो नि उहाँको अधिकार के त मन्त्री परिषदको ले गरिसकेपछि मात्रै अनि के गर्ने हो त, अनि प्रधानमन्त्री नियुक्ति गर्ने हो नि त।
कस्तो झन् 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 गन्जागोलमा गइरहेछ।
है है उल्टो हिँड्नु भएको छ नि उहाँ त। किन सदनको सदस्य हुनुपर्छ, सदनको सदस्य भएपछि संसदीय नेता हुनुपर्छ, त्यसपछि सदनले अनुमोदन गर्नुपर्छ, सदन अनुमोदन गरेपछि अनि मन्त्री परिषद बसेर अनि फलानालाई प्रधानमन्त्री गरिरहेछ भने चाहिँ अनि पठाउने हो राष्ट्रपति कहाँ, होइन? त्यो नगरिकन राष्ट्रपति बनेर उहाँ
सरकारले गर्ने बोल्ड निर्णयहरू 1 2 3 भनेर ठ्याक ठ्याक भनिदिनुहोस् त।
अब होइन, अब चुपै लाग्नु हुँदैन, अब त गरिहाल्नु। अन्तरिम सरकार चाहिँ संविधान बनाउनु पर्छ, अन्तरिम संविधान बनाइसकेपछि इमर्जेन्सी लगाएर के, अब त इमर्जेन्सी लाउनुपर्छ।
ए इमर्जेन्सी सङ्कटकाल आउनु पर्यो।
सङ्कटकाल लगाएर सबै क्रान्तिबाट आउने गभर्मेन्ट त्यो हो। सङ्कटकाल लगाइसकेपछि अनि त्यसै यी सबै प्यारालाइज हुन्छ, यी सबै जेल जान्छन् भन्नुभयो नि। अनि त्यसपछि अन्तरिम संविधानमा कसलाई कहाँ ठाउँ दिने हो, त्यसरी पो जान्छ त। मैले चाहिँ पुरै
अनि आफूलाई गाह्रो भए सेनालाई एक्टिभ गराउने,
सेना त एक्टिभ छैन नि त, सेना अहिले त एक्टिभ
एक्टिभ गराउने अनि आफू कार्यकारी भएर बस्ने, तर सम्पूर्ण हस्तक्षेप चाहिँ सेना मार्फत गराउने।
होइन। दियो भने सङ्कटकाल लागि चाहिँ सेना अगाडि आउँछ। आइसकेपछि पहिलो कुरा त जुनले देशलाई सर्वनाश गर्यो, भन्दा जुन संविधानले देशलाई बर्बाद गर्यो, जुन संविधानमा टेकेर यी फटाहरूले देशलाई बर्बाद पारे, त्यस्तो संविधान राख्नुहुन्छ है कि? जुन संहिताले देशलाई टाट पल्टायो त्यो संहिता राख्नुहुन्छ।
जेनजीका युवाहरूले यहाँ चाहिँ बुझेन हो कुरा।
खोइ मैले थाहा छैन उहाँहरूले के गर्नुभयो त, हिँड्या पोखरा मुगलिङमै पुग्दैमा पोखरा पुग्यो भनेर के गरिदिनु पर्छ, विश्राम गर्नुभयो। मन्त्री परिषद बनाउने पछि एनजिओको ग्रुप लाग्ने नै होइन। पहिलो उद्देश्य त के थियो भनेदेखि चाहिँ भ्रष्टाचारको उन्मूलन र यो संविधान खतम पार्ने चाहिँ नि यो त्यो तपाईँ लाग्नु पर्थ्यो है कि। तर के भयो थाहा छैन, मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई धोका भयो जस्तो छ।
अनि नेपालका अहिले जस्तै तपाईँले
बिच होइन होइन, बिचमा अर्कैले पो के त ऊ चाहिँ ओनरसिप लियो कि भने जस्तो लाग्छ मलाई।
चलखेल निकै बढेको छ, जति ढिलो भयो विदेशी चलखेल पनि बढ्यो।
चलखेल अब अहिले आएर त सुदन गुरुङ भनेर लखट्यो, को एनजिओ को एनजी को नएनजी भयो क्या अब अहिले आएर नि। र त्यस कारण के त यो भद्रगोलको सिर्जना भएको छ। अब यसमा यिनीहरूको पनि चलखेल हुन्छ हेर्नुहोस्। त्यस कारण त्यसलाई चनाको भनेर अब आउने अब त्यस कारणले अब मैले सुनिराखेको छु कसलाई मन्त्री बनाउने रे, के गर्ने रे, अब दुई चारजना मान्छे लिएर जुलुसमा हिँड्यो भनेर त्यो फलानु मन्त्री हुने रे, त्यो मन्त्री हुने रे भने अहिले अन्यल मैले सिर्जना भएर देखाएको छु हेर्नुहोस्।
भटाभट बोल्ड लिनेहरू गरेको भए विदेशीले पनि चलखेल गर्न पाउँथेन।
र त्यस कारणले जो मन्त्रीहरू भएको छ त्यहाँ पनि पोलिटिकल मान्छेहरू छैन, आखिर त डिसिजन त पोलिटिकल मान्छेले गर्नुपर्ने हो नि त।
प्रधानमन्त्रीलाई पनि एउटा अप्ठ्यारो, जस्तै सन्दुक रुइतलाई गएर मन्त्री खाइदिनु पर्यो, विजय लामालाई मन्त्री खाइदिनु पर्यो भन्दा म खान्न भन्ने, अनि राम्रो मान्छेले मन्त्री नखाने, अनि नराम्रो मान्छे सरकारमा गएपछि अपराध हुने।
त्यो गर्ने नै होइन बाबु, होइन होइन राम्रोसँग उता सुन्नु न, यही त के त भने right man in right place हुनु पर्यो नि। राम्रो प्लेन चलायो भने देश चलाउँछ, प्लेन उसले राम्रो चलायो, काबिलियत पाइलट हो, राम्रो बोल्छन्, कलाकार पनि हुन्, दुनियाँ हुन्, हिज फिट। के को लागि फिट त? प्लेन चलाउनु फिट देश होइन, प्लेन चलाउनेले देश चलाउँछ।
त्यही त, राम्रो मान्छे लिस्टमै छैन,
राजेश हमाल भन्ने रे मन्त्री, के अरे भने फिल्ममा राम्रो फिल्ममा डायलग बोले जस्तो आएर राजनीतिमा डायलग बोल्यो भने हुन्छ? ए अनि कस्तो
अठोट हुनु पर्यो, देश बचाउने बनाउने हुटुटी हुनु पर्यो।
राम्रो बन्दुक हानी कर साहब त्यसलाई लिएर रक्षा मन्त्री बनाइदियो भने देश चल्छ? ऊ त बन्दुक हान्न मात्रै तयार हो नि। राम्रोसँग प्लेन चलायो उसले, होइन? प्लेन चलाउनेले देश हेर्नु, दिमाग हेर्नुहोस् है यहाँ अब हेर नि। र त्यस कारण राम्रोसँग फिल्ममा डायलग बोल्यो राजेश हमाल हुन्छ मन्त्री, एकदम राम्रो बस गर्दो रहेछ फलानु, हेर्नु मन्त्री छ नै हेर्नुहोस्, बुझ्नुभयो नि कुरा नि। त्यस कारणले यो जम्मै रङ भएको छ हेर्नुहोस्। मैले सुनेको छु, मैले फेरि Vijay Lama criticize, I like that gentleman very much हेर्नुहोस्। मैले विजय लामा क्रिटिसाइज गरिरहेको छैन, होइन, उहाँले खानै हुँदैन।
तर उहाँहरूले त खान्न भन्नुभयो नि त।
एउटा हेर्नुहोस्, एउटा चाहिँ पेसामा प्रिन्सिपल भइसकेका मान्छे अर्को पेसा गएपछि विद्यार्थी हुन्छ त्यो, उसलाई सिक्दैमा के त प्लेन चलाए जस्तो देश चल्दैन नि त, होइन? प्लेन चलाए जस्तो उहाँले प्लेन चलाउनु सिक्नुभयो त। यहाँ यति हाइटमा यसो गर्ने, त्यति हाइटमा गएपछि यसो गर्ने, त्यसै अटो पाइलट लाउने, सुन्नु, अनि साँच्ची परेर केही गरी चाहिँ आपत गरेर मेडे मेडे भन्ने, पाइलटले अन्तिम बोल्ने त्यो तपाईँलाई थाहा छैन त्यो तपाईँको जब आपतकालीन अवस्था आएपछि पाइलटले के भन्छ थाहा छ?
होइन, मान्छेले किन
मेडे भन्छ। अनि मेडे भनिसकेपछि अन्त त्यो एयरपोर्टले के गर्छ, सारा इमर्जेन्सी लाइन गर्नु खोजेका प्लेनहरूलाई उ गरिदिएर उसलाई, त्यस कारणले उसलाई थाहा छ। अनि यहाँ देश चलाउनु दिएन मेडे भन्न थाल्यो भने त्यहाँ टावरै कहीँ पनि हुँदैन हेर्नुहोस्। त्यस कारणले यो कुरा के रङ भइराखेको छ। फलाने भयो अरे, फलाना जुलुस निकालेको थियो अरे, को विश्वकर्मा को छ अरे, त्यसलाई मन्त्री बनाउने रे, ल हेर्नुहोस् है छाने। त्यस कारण अब अहिलेको ट्रान्जिटरी पिरियडमा त के हुन्छ भन्नुहुन्छ भने बौद्धिक वर्ग र जो पोलिटिकल्ली साउन्ड छ, जसले पोलिटिक्स बुझिएको छ, त्यस्तो मान्छेहरू के त, जो निष्कलङ्क छ त्यस्तो मान्छेको छनौट हुनु पर्यो।
जो निष्कलङ्क छ, देशभक्त हुनु पर्यो, कुटनीतिज्ञ हुनु पर्यो, कोहीसँग झुक्नु भएन।
देश कूटनीति सबै हुनु। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो होइन कि फलानु फलानु एउटा क्षेत्रमा अब चाहिने सन्दुक रुइतजी जस्तो खानु हो, आँखाको लागि च्याम्पियन हुनुहुन्छ उहाँ। अब देशको आँखा अपरेसन गर्नु त होइन नि, देशलाई मोतीबिन्दु लागेको छ भने त होइन, उहाँ छुरी लिएर जानु त होइन नि। त्यस कारणले कुरा के छ भन्नु र गर्नुमा फरक हुन्छ। र त्यस एउटा पेसाको मान्छे एउटा चाहिँ हाइट लिइसकेका मान्छे अर्को पेसामा जानु खोज्नु चाहिँ ड्यामेज हुनु भयो हेर्नुहोस्, त्यो हो कुरा नि।
निवर्तमान प्रधानमन्त्री केपी ओली असुरक्षित भएरै सैनिक क्याम्प बाहिर, सैनिकको सुरक्षा घेराउँदा बाहिर आउन नसकेको भन्ने पनि टिका टिप्पणी हुन थाल्यो।
होइन, उहाँ आउनै हुँदैन नि। अरू सोचे के थिच्छन् मान्छेले, ढुङ्गा हान्छन् हेर्नुहोस्। अब जाने कहाँ हो उहाँले सोच्नुपर्ने कुरा पहिले जब शपथ गर्नु लिएकै दिन सोध्नुपर्छ।
अनि उहाँ जाने कहाँ त त्यहाँबाट?
उहाँहरूलाई के भयो त, घमण्ड भयो, मसँग गार्ड छन् यत्र कुवा कुवा र को को प्रचण्डजीलाई कसले बचायो त? सबैभन्दा बढी गार्ड राख्ने त उनै हो, कसले बचायो? कत्रो ल्याइबिएस रहेछ, एउटा लेडिजले देख्थ्यो कोठाभरि यहाँ सबै यस्तो घोच्या त पैसै पैसा रहेछ, त्यसलाई लाज लाग्नुपर्ने नि। 18,000 मान्छेलाई मारेर त्यो हरामी कतिलाई अपाङ्ग बनाएर के त भने त्यो कोठा पैसा थुपारेर 5 लाखको त्यो अझ पनि फुर्ती दिएर हिँडिरहेको छ हेर्नुहोस्।
पार्टी कार्यालय बनाउने रे चन्दा उठाएर,
त्यो उसलाई त के बाटो हिँड्दा ढुङ्गा हानेर मार्नुपर्ने हेर्नुहोस्, बाटो निस्किँदाखेरि यो देश बर्बाद गर्ने
देश विदेशमा कार्यकर्तासँग चन्दा उठाएर पार्टी कार्यालय बनाउने रे।
बनाउने, अनि कसले दिँदो रहेछ चन्दा हेर्नुहोस्। र त्यस कारण यिनीहरूको अब फुइँ के हो, यो माका फुइँ हो। र त्यस कारण यिनीहरूले अब काल खोजिराखेको छ, काल निम्ति राखेको छ, भन्नु भएन कि। त्यस कारण यिनीहरू त अब दुलो पस्ने बेलामा निकै फुर्ती गरेर ए कार्यकर्तामा अझै चाहिने के त हाम्रै प्रचण्डै हो, दलाल लागेका छन्, अझै प्रचण्डजीले के गर्नुपर्छ त, पार्टी सम्हाल्नुपर्छ। किनभने प्रचण्डजीले घोडा चढेर पैसा खानु पाएको थिए, करप्सन गर्नु पाएको थिए। त्यस कारण अब यिनीहरू त करप्सनका हेड भइसके। जस्तो फर्डिनान्ड मार्कोसले के गर्न पाएन त, बस्न पाएन नि फिलिपाइन्समा बसेर लास शुद्ध लिएर जान पाएन, हवाईमा के गर्यो त, मऱ्यो हवाईमा लगेर गाडिदियो कि मान्छेले नि, लास शुद्ध जान्दैन हेर्नुहोस् आफ्नो देशमा नि। त्यस कारण यो मार्कोस भन्दा यिनीहरू कम होइन हेर्नु। त्यस कारणले चाहिँ नि बाबा देश
कसले गर्ने त अहिलेको सरकारले छाँटकाँट त्यो लेभलको देखाएकै छैन।
छाटकाँट चाहिँ छैन।
जनताले एक्सन चाहेका छन्।
यो तरिका के त यो होइन होइन मान्छे अहिले होइन, यता सुन्नु न, कुलमानजी आफ्नो पेसामा ठिक हुनुहुन्छ, म उहाँको गर्दिनँ, उहाँ बिजुली म्यानै हो।
कुलमान घिसिङ चाहिँ एक्सनमा ओर्लेको देखियो।
र म होइन, हाम्रो अर्थमन्त्री होइन,
सुरतगढ सेयर ट्रङ्क लाइनको त्यो बकौता रकम उठाउन निर्देशन दिइसके। अनि केपी ओलीले नियुक्ति गरेको त्यो के अरे हितेन्द्र देव साक्यलाई तपाईँ इज्जत साथ तपाईँ छोड्नुहोस् भनिसके होइन।
होइन त्यो त भन्छ नि त, किन भन्दैन
अनि जनताबाट उठाएर सिंहदरबार निर्माण गर्छु भनिसके।
होइन
तर प्रधानमन्त्री सुशीला कार्की चाहिँ भारतसँग सहयोगको हात फैलाइसक्नुभयो।
होइन त्यो त हेर्नुहोस्, अप्ठ्यारो पर्दाखेरि चाहिँ मित्र राष्ट्र
अनि आवाज के उठेछ भने एउटा नेताको अरबौँ खरबौँको सम्पत्ति राष्ट्रियकरण गर्ने बित्तिकै भित्रैबाट पैसा आउँछ भने अहिले नै सहयोग किन माग्ने?
होइन। सबै ठुलो गल्ती चाहिँ के हो भने त्यो पैसा जल्यो क्या तपाईँको, बुझ्नु भएन कि? राष्ट्र ब्याङ्कबाट 35 अरब रुपियाँ हराएको छ भन्थे। हराएको मतलब के त भने राष्ट्र ब्याङ्कले त नोट निष्कासन गरिदियो, त्यो नोट त बजारमा जान्छ, बजारबाट घुम्दै फेरि राष्ट्र ब्याङ्कै पुग्छ हेर्नुहोस्, बुझ्नु भएन कि? तपाईँले मलाई साँटे, उसले उसलाई साँटे, उसले गर्दै जाँदा अनि राष्ट्र ब्याङ्कको तथ्याङ्कमा चाहिँ 35 अरब रुपियाँ के त गायब छ भन्दै यिनीहरूसँग देखियो नि त। अब भनेपछि
अनि भ्रष्ट कोचेर त्यो भ्रष्टको सम्पत्ति राष्ट्रियकरण गरेर अनि देश चलाउने कि विदेशसँग हात फैलाउने?
होइन, राष्ट्रियकरण चाहिँ होइन, मेरो भन्दा भ्रष्टका सब त्यो गर्ने त्यही हो होइन। विदेशमा हात पनि चलाउनु पर्छ, उठाउनु गर्नुपर्छ, त्यो आएको चिजहरू यिनले खान्थे, त्यो सही ठाउँमा लागू गर्नुपर्छ भने
होइन, जस्तै भिख मागेको जस्तो गऱ्यो भने हस्तक्षेप बढ्न थाल्छ, कुरा त त्यो पनि त हो नि।
होइन, त्यसो गर्दैन। यस्तो अप्ठ्यारो अवस्थामा आएकोमा त्यस्तो हुँदैन, त्यो हुँदैन।
चलखेल निकै भएको छ भन्छ। मन्त्रीमण्डल नियुक्ति गर्न न अहिले मन्त्रीमण्डल विस्तार कम्तीमा 14 जना मन्त्रीमण्डल गठन गर्ने कुरा छ, जम्मा 3 जना अहिलेसम्म भएका छन् होइन।
होइन, चलेको त्यही सुन्नु न, होइन त्यतापट्टि नजाउँ,
यो विस्तार नहुनु भने तपाईँको विदेशी चलखेल बढेर हो भन्छन्।
होइन होइन होइन, त्यो होइन, त्यो कुरा होइन, त्यो पनि गाह्रो छ हेर्नुहोस्। भन्ने जसलाई पनि मन्त्री बनाएर नि भएन, बडा विचार गर्नुपर्ने हुन्छ। त्यसको यसको परिप्रेक्ष्यमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यति नआत्यौँ, तर जुन कुरा हुनुभएको थियो त्यो अब त्यो भइराखेको छैन, त्यो आन्तरिक होमवर्क भएको छ। यहाँ 81 को चुनाव पनि हुँदैन, बुझ्नु भएन कि? चुनाव गर्ने वातावरण पनि किन वातावरण छैन भने संविधानै बनाउनु पर्यो नि, अन्तरिम संविधान बनाउनु पर्यो। संविधान आजको भोलि बन्दैन, बुझ्नु भएन कि?
हजुर
संविधान बनाउनलाई एउटा कमिटी गठन गर्नु पर्यो, धेरै बाँकी छ हेर्नु।
हजुर।
र त्यस कारणले अहिलेको परिप्रेक्ष्य चाहिँ जे भएको छ राम्रो भएको छ, जे हुन्छ राम्रो हुन्छ। तर अब आउने शासकले त झलझल हेर्छ नि त, मैले देशको पैसा भद्रको यत्रो क्रान्ति, यत्रो क्रान्ति
होइन, अब सुशीला कार्की प्रधानमन्त्रीको त दल पनि थिएन होइन, उहाँ एउटा राम्रै छवि भएको भन्ने हेरिन्छ, त काम गर्नलाई चाहिँ ढिला किन भएको भन्ने प्रश्न उठ्न थाल्यो।
राम्रो छ, उहाँको राम्रो छ होइन, त्यसो त्यतापट्टि नजाउँ, बुझ्नु भएन कि? त्यस कारणले होमवर्क भइराखेको होला, बुझ्नु भएन कि? आफूभित्र पछि क्रिटिसाइज गर्न सजिलो हुन्छ, बुझ्नुभयो त? क्रिटिसाइज गर्न सजिलो हुन्छ। जस्तो तपाईँले क्यामेरा चलाइरहनु भएको छ, मैले चलाएँ भने मलाई आउँदैन नि, बुझ्नु भएन कि? त्यस कारणले चाहिँ नि अब उहाँ पनि त्यत्रो न्याय क्षेत्रमा त्यत्रो देशको प्रधान न्यायाधीश भइसकेका मान्छे र चाहिँ होमवर्क गरिरहनु भयो होला। त्यस कारण उहाँहरूलाई शुभकामना हामीले हौसला दिनुपर्छ। र त्यस कारणले कहिलेकाहीँ के त भने तलमाथि हुँदाखेरि चाहिँ अब गर्ने एक्सन चाहिँ ढिलो हो, आउन सक्छ है।
भने त बोल्ड निर्णयहरू चाहिँ आउन सक्छ।
तुरुन्त अन्तरिम संविधान बनाएर चाहिँ सङ्कटकाल लाएर ड्याङ ड्याङ ठोक्नुपर्छ। क्रान्तिपछि हुने थियो, जब क्रान्ति हुन्छ नि, क्रान्ति सबल भइसकेपछि आउने गभर्मेन्टले के गर्छ, सङ्कटकाल लगाउँछ। सङ्कटकाल लगाइसकेपछि अनि के गर्छ त्यसले, अनि त्यसले सबै प्यारालाइज गराउँछ पहिला, अनि कुडा काप्चालाई जम्मैलाई जेल हाल्नुपर्छ, यिनलाई भाग्न दिनु हुँदैन। यिनीहरू एयरपोर्ट टाइट गर्नुपर्छ, यिनका बैङ्क खाताहरू अहिले रोका गरिसक्नुपर्छ, मालपोत जम्मै रोका गर्नुपर्छ। हेर्नुहोस्, क्रान्तिपछि आउने गभर्मेन्टले गर्ने त्यो हो। अब त्यो के गरेछ, अब रामेश्वरजी काबिल हुनुहुन्छ, अर्थमन्त्री साह्रै काबिल हुनुहुन्छ, म राम्रोसँग चिन्छु उहाँलाई मैले, र त्यस कारण मेरो शुभकामना छ। त्यस कारण ढिलो नहोस्। पहिलो कुरा त बैङ्क खाताहरू रोका गरिदिइहाल्नुपर्छ। अर्को कुरा के, जम्मै एटिएमहरू जम्मै के गर्छ, बैङ्क खाता रोका गर्ने बित्तिकै त अहिले ब्याङ्कले अटोमेटिक, जस्तो म पनि अस्ति कस्टडीमा बस्दाखेरि मेरो खाता रोका गरिदिइसकेको छ, रोका भइसक्यो होला, बुझ्नु भएन कि?
यिनीहरूको पनि रोका गरिहाल्नुपर्छ।
गर्ने रहेछ, जस्तो मेरो गऱ्यो भनेपछि त यिनीहरू पनि गऱ्यो होला नि।
पक्राउ नपरे त कसरी गर्छन् त? पक्राउ परे छैन।
होइन त्यो पौडा होइन, पौडा पर्न पर्दैन गभर्मेन्टले सुरु गर्नलाई, चौखर्याउनलाई चारैतिर बाँधेर ल्याउनु त। र यिनीहरूले एयरपोर्ट टाइट गर्नुपर्छ, यिनीहरूको पासपोर्ट सिज गर्नुपर्छ पहिला त। र त्यस कारण यिनीहरूको के त भने एक एक के त भने मालपोत रोक्नु पऱ्यो पहिला, सर्टेन पिरियडको लागि कसैले नि के गर्न पर्छ, मालपोत बन्द है कि, मालपोत बन्द, त्यो नगरी त हुँदै हुँदैन नि। र त्यस कारण त केही मतलब हुँदैन। हो 46 सालमा पञ्चायत आयो फेरि आए जस्तै हुन्छ। त्यो यिनीहरू त अब टाउको उठाउने, यी त लुटा हुन् बाबा, यिनीहरू नि ज्यानमारा हुन्, लुटा हुन्।
अहिले गभर्मेन्टले
गर्न पनि धेरै छ हेर्नुहोस्, बुझ्नु भएन कि?
हजुर
त्यस कारण यी कामहरू हुनु पऱ्यो है कि।
खाता रोकाउनु पर्यो, एयरपोर्ट रोकाउनु पर्यो, बोर्डर जम्मै सिल हुनु पर्यो, यिनीहरू भागिदिनु भएन नि त। यहाँ गरेको काम त यही जेलमा बस्नु पर्यो नि यिनीहरू। किनभने यिनीहरू के त त्यो यिनीहरू कोठा भए पैसा त विदेश लान या पैसा त्योभन्दा बढी त विदेश गइसक्यो यिनीहरूको पैसा नि। नत्र भने यिनीहरूका सन्तान हामीले चट्टी लाएर हिँडेको देखे, यिनीहरूका सन्तान कोही बेलायत कोही के ल्याभिस तालले बस्ने, अनि त्यसपछि जो जनताको सन्तान चाहिँ 50 डिग्रीमा गएर के त चाहिने काम गर्नुपर्ने, उसको चाहिँ कहिले स्ट्यान्डर्ड नबढ्ने। त्यस कारणले यिनीहरूले पार्टी हुने प्रणाली बनाएको थिए होइन। त्यस कारणले यिनीहरू मालिक भएको थिए। जनतालाई के गरेका थिए त भन्नुहुन्छ भने जनतालाई मजदुर बनाएका थिए। अनि यिनीहरू के त प्रणालीका मालिक थिए, कुनै उ थिएनन्। त्यहाँदेखि यिनीहरू लिडर थिएन, डिलर थिए। यहाँ डेमोक्रेसी चाहिँ ऊ चाहिने क्या, यहाँ डेमोक्रेसी होइन, यहाँ चाहिँ बनाना रिपब्लिकदेखि लिएर अनेक भएको थियो, बुझ्नु भएन कि। त्यस कारणले प्लुटोक्रेसीदेखि के के मात्रै गरेन यिनीहरूले। र त्यस अहिलेको परिप्रेक्ष्यमा अब गर्ने शुभकामना अहिले गभर्मेन्टले के भन्छ भने तुरुन्त एक्सनमा आएर पहिलो कुरा त यिनीहरूको सबै ब्याङ्क खाता बन्द गरिदिइहाल्नुपर्छ। अर्को कुरा मालपोत सबै रोके गरिदिइहाल्नुपर्छ। अरू अरूको नाममा अब चाहिँ यिनीहरूले राखेको छ। त्यस कारण झ्यापै के त कसैलाई पनि सङ्कटकालमा 2 महिना मालपोत के गर्छ बन्द गरिदिने,
नो if no but, एक्सनमा गइहाल्नु पर्यो,
गइहाल्नुपर्छ। र चाहिँ यिनीहरूले ठाउँ पायो टाउको अहिले नारा आउन आएछ लाज लाग्यो, त्यत्रो मान्छे मारेर नारा लाएर हिँड्ने भनेपछि कति निर्लज्ज कति नाङ्गै, बुझ्नु भएन कि। अनि जनताले के देख्यो भने के हो र, हामी नै हो मालिक, हाम्रै ओलीजी आउनुहुन्छ जिन्दाबाद, निकै माइक लिएर त्यो जेन्जी त चाहिँ झिल्का थियो उडिसक्यो, अब त्यो आउँदैन, हामी नै हो भन्न सक्ने कसले दियो त्यो। त्यस कारणले गभर्मेन्टले टुलटुल हेर्ने होइन, भग्नावशेष हेर्ने होइन, बुझ्नु भएन कि। पहिलो कुरा यिनीहरूलाई के त भनेदेखि त्यहाँ उनीहरूको भग्नावशेष हेर्नु दिनै हुँदैन, झ्याप्री भित्र हालिदिनु पर्ने अब हुन्छ। र त्यस कारणले अब बेर भइसक्यो, तुरुन्तै नै इमर्जेन्सी लगाएर बुझ्नु भएन कि सबै प्यारालाइज गर्नुपर्छ, यी प्रदेशहरू जम्मै प्यारालाइज गरिदिनुपर्छ है, अप्पर हाउस जम्मै प्यारालाइज गर्नुपर्छ।
हजुर।
अनि त्यो शान्ति वार्ता अनि आन्तरिक शान्ति लगाएर अनि मैले त के भन्छु भनेदेखि चाहिँ यो देशमा
यिनीहरू सबै भ्रष्टलाई जेल हाल्यो भने जेलमा अट्ने ठाउँ होला नेपालमा?
यहाँ बनाएको छ नुवाकोटमा 5-10 हजार बस्ने के त त्यो हामीहरू अराष्ट्रिय तत्त्व हुँदाखेरि हामीलाई भित्र हाल्न भनेर निरञ्जन थापाले शिलान्यास गरे जेल भर्खर सिद्धिएको छ त्यहाँ नुवाकोटमा।
त्यहाँ सबै अट्छ। नुवाकोटमा। भनेपछि यिनीहरूलाई जेलमा राख्नलाई नुवाकोट जेल तयार छ,
अनि त्यो त्यहाँ बस्नु पनि राम्रो जेल छ त्यो, यिनीहरूले राम्रैमा बस्नु पाउने भए, बुझ्नु भएन कि नुवाकोटको जेलमा नि।
नुवाकोटको जेलमा।
त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा के छ भन्नुहुन्छ भने अब ढिला गर्नु हुँदैन र यो गभर्मेन्ट एक्सनमा उत्रिनुपर्छ। त्यही हो। हस्,
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धेरै धेरै धन्यवाद।